दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमित रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
त्रिपाई निवासी सीता प्रधान श्रेष्ठलाई कालेबुङ पुलिसले प्रताडना दिइरहेको माकपा नेता तारा सुन्दासले लाए आरोप। उक्त आरोप बेबुनियाद रहेको र सीता प्रधानको घर मामिलामाथि कोर्टबाट स्टे अर्डर आएको थाना प्रभारीको भनाई। सिक्किम विधानसभाको उपचुनाव शान्तिपूर्ण सम्पन्न। केन्द्र सरकार र राज्य सरकार मिलेर सिक्किमको विकास गर्ने मुख्यमन्त्री पीएस गोलेको भनाई। जनजाति मुद्दामाथि कुनै पनि पार्टी एवं सांसदले टेक्निकल रूपमा काम नगरेको विशाल राईले लगाए आरोप। यता भाजपा युवा मोर्चा 34 नम्बर समष्टिद्वारा कालेबुङ अस्पताल परिसरको सफाई अभियान सम्पन्न। अनि कालेबुङ गट ट्यालेन्टको क्वार्टर फाइनल सम्पन्न। यहाँको त्रिपाई निवासी सीता प्रधान श्रेष्ठको परिवारलाई कालेबुङ जिल्ला पुलिसले प्रताडना दिइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
सीता श्रेष्ठले एउटा लिखित उजुरी गरेको छ, लिखित एउटा कम्प्लेन लेखेको छ। सो कम्प्लेनमा उहाँले भन्नुभएको छ, यो घरमा हाम्रो एउटा पुरानो घर छ जहाँ चाहिँ हामी 30-40 वर्षदेखि बस्दैछौँ र त्यो घरमा छप्पर बिग्रेकोले गर्दा, छप्पर चुने भएकोले गर्दा सो छप्पर बनाउनुको निम्ति रिपेयर नयाँ बजारबाट बाँकी खोजेर भए पनि नयाँ छप्पर फेर्नका लागि योपालि पानी रहेपछि फेर्न लाग्दाखेरि त्यो फेर्नु पर्दाखेरि उहाँहरूले नगरपालिकालाई पर्मिसन मागेको थियो। यो नगरपालिकाले दिएको छप्पर फेर्ने पर्मिसन। र जब उनीहरूले छप्पर फेर्न थाले, सो छप्पर फेर्दै गर्दा चाहिँ कालिम्पोङ प्रहरी कार्यालयका अधिकारीहरू गएर काम बन्द गर्नु, त्यो बेला काम गर्नु सक्दैन है, चाहे दसैँ होस्, छुट्टी होस्, कोर्ट कचहरी छुट्टी नै भए तापनि पुलिस प्रहरी गएर यति साह्रो सजग भएर उनीहरूको काम पुरा बन्द गरिदिए। यहाँसम्म कि उनीहरूले भन्दै थिए हाम्रो छप्पर छैन, सुत्नु अप्ठ्यारो हुन्छ, यो छप्पर त्यसै राख्छु, त्यो पनि राख्नु दिएको छैन। र यसमा उहाँहरूले लेख्नु भएको छ 2 तारिकदेखि हामीले दुःख पाउँदैछौँ र 5 तारिकको दिन, 5 अक्टोबरको दिन पनि ऊ बजार, सीतादेवी बजार गएको बेलामा पुलिसहरू गएर उसको छोरीहरूलाई, भदैनीलाई गाली गरेर कसले यो घर किन बसेको तिम्रो, छोडेर जा, यहाँ बस्नु पाउँदैन भनेर पुलिसले भन्यो अरे। र यो लेखेर दिएको छ उनले। र यसमा भनेको छ कि 5 तारिक त्यसो गर्यो, राति भएर 6 तारिकको दिन आएर हामीले थानामा डायरी दियौँ, हाम्रो घरमा आएर यसो गर्यो भनेर दिएको डायरी कपी, हामीलाई अन्याय भयो भने थानामा दिएको रिसिभ कपी यो हो। डायरी गरेकै छैन, खालि रिसिभ मात्रै गरिदियो। अनि फेरि भएन, यो घर आजै मात्रै बनाएको छ होइन, बिजुलीको लाइनको कनेक्सन उसले कहिलेदेखि बत्ती पाएको छ भन्ने भयो। अब त्यो पुरानो घरमा छप्पर फेर्नु जाँदा पुलिसले गएर छप्पर फेर्नु नदिएर साथै 7 तारिकको दिन त्यो घरमा धमास दिएर उनीहरूले खिचेको भिडियोहरू धरी खोसेर फुटाइदिएर र भिडियोहरू सबै उनीहरूले त्यो जुन पुलिसले उनीहरूको घरमा अन्याय गर्दै थियो त्यो छोरीहरूले भिडियो खिचेको थियो, त्यो भिडियो खोसेर डिलिट गर्नु लगायो। तर यसको सायद भाग्य, त्यो प्रहरीको भाग्य खराब भन्नु पर्ला, एउटा चाहिँ भिडियोमा क्लिप्स रह्यो। त्यो भिडियो क्लिप्स हेऱ्यो भने कुन चाहिँ प्रहरीले घरमा गएर ताण्डव गर्यो त्यो देखा पर्छ, त्यो हामीसित छ। र म यहाँ के भन्न लागेको छु भने रक्षक त नै भक्षक भयो भने गरिब जनता जनसाधारणले कसरी न्याय पाउँछ? तर अर्कोपट्टि यही पुलिसले हेर्दा हुन्छ, मलाई लेखेको चिठी, कालिम्पोङका एसपीले लेखेको चिठी, तपाईँले जुन जुन कम्प्लेन गरेको छ, कालिम्पोङको कुन कुन जग्गा भेस्टल्यान्डहरू छ, त्यसमा कसले सपिङ मल बनाउँदैछ, यो इन्क्वायरी हुनुपर्छ भनेर लेखेको चिठी हामीले पायौँ। बिएलआरओले रिपोर्ट दियो, ल्यान्ड रिफर्मले रिपोर्ट दियो, म्युनिसिपालिटीले मात्र रिपोर्ट दिएको छैन, कसले कुरा लुकाउँदैछ थाहा छैन। मलाई लेखेको रिप्लाई 19 तारिक जुनको दिन, 19 तारिक जुन 2019 को दिन ल्यान्ड रिफर्म अफिसले लेखेको चिठी, यसमा भनेको छ यो जग्गामा गर्ल्स हाई स्कुलको अगाडि बन्ने कुरा जुन चाहिँ सपिङ मल बन्दैछ या अरू कतिवटा प्लट नम्बर सबै दिएको छ। यो प्लट नम्बरहरूमा चाहिँ कानुनी केसहरू हुँदैछ, त्यसको कारणले गर्दा यो ठाउँको यो काम कुरा चाहिँ रोकिनुपर्छ र तपाईँले पुलिस पठाएर अविलम्ब काम रोकिदिनुहोस् भनेर लेखेको चिठी। सकेर त रोक्नु, धनी छ भनेर नसकेको। कालिम्पोङमा चाहिँ के हुँदैछ तपाईँको प्रशासन? हेर्नुहोस् त, चिठी लेखेको छ, यत्रो गभर्मेन्ट चिठी छ, गभर्मेन्टको सिल छाप छ, र पनि यिनीहरूलाई आजसम्म पुलिसले इन्क्वायरी गर्दैन। आज यो पनि भन्छु, ह्युमन राइट्स, ह्युमन राइट्स, चारवटा ह्युमन राइट्स छ। एउटा अबलामाथि यस्तो विघ्न अत्याचार हुँदैछ। हामी सिपिएम पार्टी त यही भन्छौँ, जहाँ जहाँ गरिबमाथि अत्याचार हुन्छ त्यो गरिब अत्याचारीको विरोधमा चाहे हामी एक्लै किन नहौँ, चाहे हजार किन नहौँ, हामी जहिले पनि लडेका छौँ, लडिबस्छौँ। गरिब मान्छेको हक अदायको निम्ति, गरिब मान्छेलाई जस्टिस पाउनको निम्ति, गरिब जनसाधारणले न्याय पाओस् भन्ने कुरा सिपिएम पार्टीको मूल मन्त्र हो।
अर्कोतिर यस मामिलामाथि कोर्टमा मुद्दा चलिरहेको र हाल सीता प्रधान श्रेष्ठको घर बनाउने काममाथि कोर्टले स्टे अर्डर जारी गरेको कालेबुङ थाना प्रभारी अनिन्दय भट्टाचार्यले जानकारी दिँदै उक्त आरोप बेबुनियाद रहेको बताएका छन्।
ये एक घटना है, ये काफ़ी दिन से एक ये मोनेस्ट्री और सीता प्रधान उन लोगों के बीच में एक केस चल रहा है, जिसका टाइटल सूट नंबर है 27 ऑफ 2019। सिविल जजेस कोर्ट में मामला चल रहा है। कोर्ट का एक बार स्टे ऑर्डर भी कोर्ट से था और हम लोग गया था। और हम लोग के पास जो भी कोई डायरी करेगा तो हम लोग इंक्वायरी में जाते हैं, जाके उसका जेहेतु पहले स्टे ऑर्डर था इसीलिए बोला गया उनको कि अभी काम स्टॉप कीजिए, अगर आपको काम करना है तो कोर्ट का ऑर्डर लेके कीजिए, और कोई बात नहीं है इसमें।
तो जैसे फैमिली का आदमी वीडियो भी किया तो वो वीडियो मोबाइल वोबाइल तोड़ दिया, पुलिस लोग जाके एकदम गुंडागर्दी किया, ऐसे तारा सुंदास बोल रहे। और तारा सुंदास को एक्चुअली सीता प्रधान हम लोग को आके तो ये नहीं बोला कि तारा सुंदास आया थर्ड पर्सन होके, तो तारा सुंदास को सीता प्रधान लिख के दिया, उसके वजह से हम तारा सुंदास ये आरोप लगा रहा था।
नहीं, ये तो बेबुनियाद आरोप है और ये हम लोगों के ऊपर ऐसा कोई बात नहीं है। ये कोर्ट का ऑर्डर है, ये आप लोग भी चाहते हैं तो कोर्ट में जाकर कालिम्पोंग सिविल जजेस कोर्ट में ये मामला चल रहा है, जिसका टाइटल सूट नंबर है 27 ऑफ 2019। इसका बेसिस पे हम लोग का कोर्ट पे ही ऑर्डर था, स्टे ऑर्डर भी था, उसके लिए हम लोग बोलने गए थे। और हम लोग जोर जबरदस्ती तो कुछ कहीं पे कुछ नहीं है, जब कोर्ट में केस चल रहा है जो भी होगा कोर्ट में ही होगा। अभी उनका कोई अगर कंप्लेन है या हम लोगों के खिलाफ कोई कंप्लेन है कोर्ट में जा ही सकता है। तब ये बेबुनियाद आरोप है पुलिस का अगेंस्ट में। जिसका अगेंस्ट में जाएगा, जिसका खिलाफ जाएगा पुलिस का अगेंस्ट में, वही बोलेगा।
सिक्किम विधानसभाको 3वटा आसनमा आज उपचुनाव सम्पन्न भएको छ।
गत लोकसभा आम चुनावसँगै सिक्किम विधानसभाको पनि चुनाव सम्पन्न गरिएको थियो। यसैबीच 3वटा विधानसभा आसन रिक्त रहेकोले ती 3वटा आसनमा आज उपचुनाव सम्पन्न गरिएको हो। 3वटा विधानसभा समष्टि पोकलोक, कामराङ, मार्तम रुम्तेक, गान्तोक समष्टिको निम्ति आज उपचुनाव सम्पन्न गरिएको हो। यी 3वटा समष्टिले सिक्किमको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको छ। यसैबीच एसडीएफ पार्टीले 3वटा समष्टिमा आफ्नो उम्मेद्वार खडा गरेको छ भने अर्कोतिर सत्तारूढ एसकेएम अनि भाजपाको गठबन्धनले पनि 3वटा समष्टिमा उम्मेद्वार खडा गरेको छ। यसैबीच मुख्यमन्त्री पीएस गोले पोकलोक कामराङ समष्टिबाट आफ्नो भाग्य आजमाइरहेका छन्। बिहानदेखि सम्पन्न 3वटा समष्टिमा छुटपुट घटना छोडेर मतदान प्राय शान्तिपूर्वक ढङ्गमा सम्पन्न भइरहेको समाचार प्राप्त भएको छ।
एकदमै सन्तुष्ट, किनभने यस्तो प्रकारले शान्तिको माहौल छ अहिले, कहीँ पनि कुनै प्रकारको झैँ झगडा भइराखेको छैन, कहीँ पनि कसैले कसैलाई ठेलिराखेको या गाली गरिराखेको, कुनै प्रकारको जिन्दाबाद मुर्दाबाद या कुनै प्रकारको बुलिङ केही पनि भइराखेको छैन।
जस्तो पोकलोक कानुनमा हामी एसकेएम पार्टीको एकदम एब्सोल्युट मेजोरिटी, क्लिन स्विप, त्यहाँ एकदम मतलब त्यहाँनिर राम्रो मेजोरिटी हामी जित्छौँ। अनि अरू पार्टीको मेरो विचारमा जमाना त कतै हुन्छ जस्तो लाग्दैछ। अनि
चुनावको नतिजा आफ्नो पक्षमा आउने कुरामा आफू पूर्ण रूपमा विश्वस्त रहेको बताउँदै भाजपासँगको चुनावी गठबन्धन केवल केन्द्र र राज्यबीच तालमेल बनाएर सिक्किमको विकासमा काम गर्न गरिएको मुख्यमन्त्री पीएस गोलेले बताएका छन्।
25 वर्ष तक जो ये निर्वाचन क्षेत्र का जो विकास होना था, लेकिन पहला का सरकार ने नहीं किया, तो अभी उन लोगों का मन में इस बार जरूर चेंजेस है, तो जरूर अच्छा होगा यहाँ से।
तो so how confident you are, sir?
I am very much confident.
So अब मतलब अब ये क्योंकि ये ट्रेडिशनली यहाँ पे एसडीएफ का गढ़ रहा है, तो इस साल बहुत चैलेंज है, उसको आप कैसे
नहीं, नहीं, एसडीएफ का क्या गढ़ है? पहला तो वो सरकार में था और पूरा प्रेशर डाल के अनेकों अनेकों प्रकार को दबाव डाल के वो वोट जीता था। अभी तो स्वतंत्र है सिक्किम के जनता में। उन एक बहुत सारे पब्लिक से मेरा मुलाकात हो गया, तो सब लोग खुश है, पूरा स्वतंत्र है अभी पूरा।
सो पोलिङ
यो कुनै पनि होइन, हामीले तपाईँको बीजेपीसँग हामीले उहाँलाई सिट सेयरिङ गरेको र बीजेपीको कुनै प्रकारको त्यस्तो उहाँहरूको विचार पनि छैन। उहाँहरूले राज्य सरकारलाई सहयोग गर्ने हो, एसकेएम पार्टीको सरकारलाई सहयोग गर्ने हो उहाँहरूले। त्यसमा कुनै प्रकारको त्यस्तो खालको कुनै पनि दबाव छैन। यो एउटा मान्छेको भ्रम हो यो है। अनि हामी केन्द्र सरकार र राज्य सरकार मिलेर हामी पूर्ण रूपले राज्यको विकास गर्न चाहन्छौँ हामी।
11 जात गोष्ठीलाई जनजातिको दर्जा दिनुपर्ने मुद्दा लिएर काम गरिरहेका सम्पूर्ण राजनैतिक दलहरू साथै सांसद राजु विष्टले हालसम्म टेक्निकल रूपमा काम नगरिरहेको विशाल राईले आज पत्रकार सम्मेलन मार्फत आरोप लगाएका छन्।
विगत 30 नोभेम्बर 2018 सालको दिन 2019 को लोकसभा चुनावको अघि 30 नोभेम्बर 2018 सालमा भारत सरकारको जनजाति मन्त्रालयले एउटा कमिटी गठन गरेको थियो, जो चाहिँ चौथो कमिटी थियो। पहिलो कमिटी 2016 सालमा मोटा मिनिस्ट्री अफ ट्राइबल अफेयर्सको then general secretary general Ashok पाईको अन्डरमा एउटा कमिटी बनिएको थियो। त्यस पछाडि 2016 सालकै सेप्टेम्बर महिनामा श्रीमती भिसु मैनीको नेतृत्वमा चेयरम्यानसिपमा एउटा कमिटी गठन भएको थियो। 2017 सालको जुलाई महिनामा अर्को कमिटी गठन भयो। अनि यो चाहिँ 2018 नोभेम्बर महिनामा 30 तारिकको दिन गठन भएको कमिटी। अनि यो कमिटीले 2 महिनासम्म सिक्किम, दार्जिलिङ जिटिए क्षेत्र अनि भारतको धेरैवटा क्षेत्रमा घुमेर चाहिँ यो कमिटीले 2 महिनामा सर्वेक्षण गर्यो। अनि सर्वेक्षणपछि यो कमिटीले आफ्नो रिपोर्ट 2 महिनापछि चाहिँ मिनिस्ट्री अफ ट्राइबल अफेयरलाई बुझाएको छ। अनि त्यसमा यो कमिटीले रिकमेन्डेसन गरेको, त्योभन्दा पहिले म के भन्न चाहन्छु भने यो कमिटीमा चाहिँ अहिलेको हालको भारत सरकारको मिनिस्ट्री अफ ट्राइबल अफेयर्सको जोइन्ट सेक्रेटरी एमआर छिरिङ उहाँको चेयरम्यानसिपमा कमिटी बनिएको हो। त्यसरी नै उत्कल युनिभर्सिटीको विश्वविद्यालयका प्राध्यापक सौमेन्द्र मोहन पटनायक उहाँ एकजना सदस्य हुनुहुन्थ्यो। अनि अर्को सदस्यको रूपमा गोपाल गोस्वामी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। जम्मा यो 3 सदस्यीय टोलीले 2 महिनासम्म काम गर्यो। अनि फरवरी 12 तारिक तपाईँहरूले देख्नुहुँदैछ 2019 सालमा मोटामा अथवा मिनिस्ट्री अफ ट्राइबल अफेयरमा यो रिपोर्ट बुझाएको छ। अनि एउटा मलाई के भन्नु मन लागेको छ भने दार्जिलिङमा राजनैतिक मुद्दाहरू, प्रत्येक मुद्दाहरू, चाहे जातिगत मुद्दा होस्, चाहे कुनै पनि गोर्खा जातिको चिनारीको मुद्दा होस्, प्राय प्राय सबै पोलिटिकलाइज हुन लाग्यो। चुनावको टाइममा एउटा दलले, चाहे त्यो राष्ट्रिय दल होस् चाहे त्यो क्षेत्रीय दल होस्, गोर्खा जातिसँग सम्बन्धित माग उठाउने, एजेन्डा उठाउने अनि चुनाव जितिसकेपछि चाहिँ त्यो विषयमा काम कुरो केही पनि नगर्ने अवस्था यो रिपोर्टले पनि बताउँछ। यो रिपोर्टमा विशेष गरी के भनेको छ भन्दाखेरि यो रिपोर्टको जिस्ट भनेको चाहिँ 2014 सालमा ओआरजिआईले, रेजिस्ट्रार जेनरल अफ इन्डियाले जुन 11 गोर्खा जात गोष्ठीलाई चाहिँ कतिवटा जात गोष्ठीले चाहिँ 2002 सालमा लिम्बू र तामाङको सेड्युल ट्राइब भयो, त्यसपछि 11 जात गोष्ठी छोडिए र बारम्बारको प्रयत्नमा सिक्किम गभर्मेन्टले 2004 सालमा, पश्चिम बङ्गाल गभर्मेन्टले 2014 सालमा आफ्नो विधानसभामा रिजोल्युसन पास गरेर पनि ओआरजीमा पठाएको, तर पनि 14 सालमै ओआरजीलाई त्यो चिजलाई रिजेक्ट गरिदिएको। र अहिले आएर पनि यो कमिटीको जिस्ट के छ भन्दाखेरि जुन जुन बुँदामा चाहिँ ओआरजीले पहिला त्यो गोर्खा जात गोष्ठीको डिमान्डलाई रिजेक्ट गरेको थियो, हामी त्यो जुन कमेन्ट छ ओआरजिआईको अथवा गभर्मेन्टको जुन मान्यता छ, गभर्मेन्टको जुन भर्सन छ त्यो माथि, त्यसलाई हामी काट्नु सक्दैनौँ, त्योभन्दा अगाडि हामी जानु सक्दैनौँ भनेर भनेको छ। अर्को अझै इम्पोर्टेन्ट पोइन्ट चाहिँ मलाई के लाग्छ भने आजको दिनमा 11 जात गोष्ठीका नेतृत्वहरू जसले जनजातिकरण मान्यताको निम्ति काम गर्नुहुँदैछ, म उहाँलाई सुझाव दिन चाहन्छु। छिरिङ कमिटीले यहाँ के लेखेको छ भने स्पष्ट रूपमा दुईवटा कुरा उल्लेख गरेको छ। यो जुन जुन क्षेत्रहरू हामी डुल्यौँ, घुम्यौँ, त्यो क्षेत्रको आर्थिक, सामाजिक, शैक्षिक अवस्था हेर्दाखेरि ओआरजीआईले क्राइटेरिया दिएको छ पाँचवटा, 1999 सालमा, फेरि लगातार 2002 सालमा त्यसलाई अमेन्डमेन्ट गरियो। पाँचवटा मानदण्ड छ, क्राइटेरिया छ, जसको आधारमा भारतमा कुनै पनि जात गोष्ठीलाई जनजातिकरण गर्न सकिन्छ अथवा जनजाति मान्यताबाट हटाउन सकिन्छ भन्ने उहाँको क्राइटेरिया छ। तर यहाँ आएर चाहिँ छिरिङ कमिटीले दुईवटा क्राइटेरिया के दिएको छ भने दार्जिलिङ, सिक्किम र भारतीय गोर्खाहरू परिप्रेक्ष्यमा चाहिँ हामीले स्थलगत भ्रमण गर्दाखेरि चाहिँ दुईवटा बुँदा, हिस्टोरिकल स्पेसिफिसिटी भन्छ, त्यहाँको ऐतिहासिक भावभङ्गीमा, त्यहाँको ऐतिहासिक आधार, अनि अर्को चाहिँ इकोनोमिक डिस्प्यारिटी, इकोनोमिक अनइक्वालिटी छ त्यो जग्गामा, त्यही कारण पनि यसलाई चाहिँ यो दुईवटा आधारमा चाहिँ काम गर्नुपर्छ भन्ने लेखेको छ। त्यसो भने जति पनि जम्मा चारवटा कमिटी बन्यो अहिलेसम्म भारतीय जनता पार्टीको नेतृत्वमा, ट्राइबल मिनिस्टरले कमिटी बनायो, त्यो सबै कमिटीको कमिसनको मान्छे, कमिटीको मान्छे पहिला सिक्किम जाने, सिक्किम गइसकेपछि फेरि रिपोर्टमा लेख्ने पार्ट्स अफ वेस्ट बेङ्गल, दार्जिलिङमा पनि अलिकति यो जातको मान्छेहरू बस्छ है भनेर लेख्ने। पहिला टार्गेट चाहिँ सिक्किम गर्ने, अनि उब्रेको टाइममा दार्जिलिङ आउने, अनि अरू जग्गा जाने। अनि हामी चाहिँ यहाँबाट के भन्न चाहन्छु म स्पष्ट रूपमा भन्दाखेरि चाहिँ 11 जात गोष्ठीको नेतृत्वहरू जसले आजको दिनमा यो जनजातिको मागलाई, मुद्दालाई नेतृत्व गरिरहनु भएको छ, अब हामी सिक्किमसँग मर्ज हुने काम गर्नु हुँदैन। अब समष्टिको हिसाबले हेऱ्यो भने चाहिँ दार्जिलिङ समष्टि एउटा खाली हो, उहाँले जित्नु भएको। तर एसपिरेसनको हिसाबले हेऱ्यो भने चाहिँ सर्वभारतीय गोर्खा जातिको चिनारी, जमिनको सुरक्षा, हाम्रो यहाँ जातिगत सुरक्षाको हिसाबमा उहाँलाई पठाएको यहाँबाट, अनि उहाँको दायित्व त ठुलो छ। अनि हामी उहाँलाई के पनि भन्न चाहन्छौँ भने जनजातिको मुद्दा पोलिटिकलाइज खालि थियो, भोट जित्नुको लागि खालि थियो भने ठिकै छ, हुँदैन भन्नु पर्यो। अब फेरि 21मा जनजातिको मुद्दा उठाउनु पर्यो, एनआरसीको उठाउनु पर्यो 21मा, अनि पटक पटक चुनावमा खालि उठाउने त चुनावको जुन कार्यकाल छ जितिसकेपछिको 5 वर्षको अवधि, त्यसमा इमान्दार हिसाबले आफ्नै सरकार हुँदाखेरि पनि काम नगर्ने, लबी क्रिएट गरेर 2014 सालमा ओआरजीले जे लेखेको छ, जहाँ कमी कमजोरी छ, कुन कुन क्षेत्रमा काम गर्नुपर्ने, त्यसमा चाहिँ 11 जात गोष्ठीको नेतृत्वलाई चाहिँ अहिलेका सांसद राजु विष्टजीले दोहोऱ्याउनु पर्ने हो, लानुपर्ने हो, त्यो माथि काम गर्नुपर्ने हो। यहाँ त छैन। त्यहाँदेखि हामी त्यही कारण भन्न चाहन्छौँ, हेर्नुहोस्, दार्जिलिङ पहाडको पोलिटिकल अवस्था यति बिना स्तर खराब भइसक्यो। हामीले रोपेको चियाबारीमा बोनसको लागि हामीले भोक हडताल बस्नुपर्ने अवस्था आइसक्यो। भारतीय स्तरमा नेपाली गोर्खा जातिको चिनारी अस्तित्वको कुरा छ। यो चार पाँचवटा प्यारामिटरमा चाहिँ काम छुट्याएर होमवर्क गर्नु सकियो भने, अनि योसँग सम्बन्धित जानकारी भएको मान्छे, व्यक्ति विशेष, सङ्घ संस्थालाई अघि लिएर हामीले काम गर्नु सक्यौँ भने चाहिँ यो नहुने कुरा चाहिँ होइन। तर अहिलेसम्म चाहिँ यहाँ कमिटी बनाएर गोर्खाल्यान्ड फ्याक्ट फाइन्डिङ कमिटी बनाएको जस्तो जनजातिकरणमाथि तिनवटा चारवटा कमिटी बनाएर चाहिँ यहाँ आँखामा धुलो हाल्ने काम हुँदैछ। अनि यो चाहिँ म व्यक्तिगत रूपमा ती 11 जात गोष्ठीको नेतृत्वलाई सचेत पनि गर्न चाहन्छु। अनि दार्जिलिङ पहाड चाहिँ, दार्जिलिङ पहाडमा हामी राजनीति गर्छौँ, जनताको मेन्डेट जित्छौँ, अनि यहाँको जुन गोर्खा जातिको एसपिरेसनमाथि काम गर्छौँ भन्ने, चाहे त्यो भारतीय जनता पार्टी होस्, गोर्खा जनमुक्ति मोर्चा रिजनल पार्टी होस् अथवा तृणमूल कङ्ग्रेस पार्टी होस्, उहाँहरूले पनि इमान्दार हिसाबमा काम गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनि व्यक्तिगत रूपमा मेरो सुझाव छ। अनि यदि कुनै सङ्घ संस्थाहरूले, पोलिटिकल पार्टीले अथवा यो सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूले यो रिपोर्ट जो 2019 सालको रिसेन्ट रिपोर्ट हो ट्राइबलहुडमाथि चाहन्छन् भने चाहिँ यसलाई लैजाउन्, थरोली स्टडी गरून्। अनि यो अथेन्टिकेसन भन्ने एउटा अङ्ग्रेजीमा वर्ड छ नि, सत्यता परख गरून्, जाँच गरून् भन्ने म उहाँहरूलाई विशेष गरी यो आह्वान पनि गर्न चाहन्छु।
भारतीय जनता युवा मोर्चा 34 नम्बर समष्टिद्वारा आज कालेबुङ जिल्ला अस्पताल परिसरमा सफाई अभियान गरिएको छ।
भारतीय जनता पार्टी युवा मोर्चा 34 नम्बर समष्टि प्रमुख अनिस अलीको अगुवाईमा अस्पताल परिसरको सफाई गरिएको छ। सप्ताहव्यापी रूपमा अस्पताल परिसरको सरसफाई गरिने लक्ष्य लिएर भाजपाले कार्य गरिरहेको भाजपा 34 नम्बर युवा प्रमुख अनिस अलीले बताउँदै कालेबुङलाई सबै मिलेर स्वच्छ राख्न अघि आइदिने अपिल पनि गरेका छन्।
र हाम्रा जति पनि एबिभिपी भाइ, हाम्रो कालेबुङ कलेजका छात्र सङ्गठनको भाइहरूले एकदमै सहयोग गरिरहेको छ है। र म यो पनि आह्वान गर्छु कि हाम्रो टाउन वरिपरिका जति पनि भारतीय जनता पार्टीसँग बिलङ्स गर्छ है, अन्त जो नेतृत्ववर्ग हुनुहुन्छ, जो कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले पनि यसमा सहयोग गरिदिनुहुन्छ भन्ने आश पनि राखेको छु। र
सुरुक सन्त मौरिस पल्लीका आईसीवाईएम को तत्वावधानमा आइतबारदेखि खुल्ला लाते भकुण्डो प्रतियोगिता आरम्भ भएको थियो। सम्पन्न प्रतियोगितामा कालेबुङ जिल्लाको 24 नम्बर समष्टिबाट जम्मा 32वटा दलहरूले अंशग्रहण गरेका छन्। यसरी आरम्भ भएको प्रतियोगिताको उद्घाटन खेल ब्रदर्स बाई हार्ट बनाम लोअर पन्बुमाझ सम्पन्न भएको थियो भने जसमा ब्रदर्स बाई हार्टले 1 गोल दागेर विजयी बनेका थिए। सम्पन्न उद्घाटन समारोहको मुख्य अतिथिको रूपमा यदि लेप्चा रहेका थिए भने उनको अनुपस्थितिमा शिक्षक प्रदीप भुजेल उपस्थित रहेका थिए।
उहाँहरूलाई बधाई साथसाथै स्वागत जनाउनु हुँदैछ।
यसरी नै अन्य अतिथिहरूमा सम्पूर्ण शिक्षक शिक्षिकागण, सिस्टर फादरहरू अनि अन्य मानिसहरू उपस्थित रहेका थिए।
त्यसै गर्दा अहिले नै
यसरी आइतबार 20 अक्टोबरदेखि आरम्भ भएको प्रतियोगिताको चूडान्त खेला आगामी 8 नोभेम्बरको दिन सम्पन्न हुने भएको छ।
हाम्रा
बाल आवाज परिवार कालेबुङद्वारा प्रत्येक वर्ष सम्पन्न गरिँदै आइरहेको कालिम्पोङ गट ट्यालेन्टको आज टाउन हलमा क्वार्टर फाइनल सम्पन्न गरिएको छ।
कालेबुङ बाल आवाज परिवारले क्षेत्रका नानीहरूको विभिन्न कलालाई निखार्न मौका दिन विभिन्न प्रतियोगिता सम्पन्न गर्ने गर्दछ। यसै क्रममा प्रत्येक वर्ष विभिन्न क्षेत्रका नानीहरूलाई लिएर गायन नृत्य प्रतियोगिता कालिम्पोङ गट ट्यालेन्ट आयोजना गर्ने गरेको छ। यस वर्ष विगत केही महिनादेखि छनौट प्रतियोगिता आरम्भ गरिएको थियो। यस अन्तर्गत आज क्वार्टर फाइनल प्रतियोगिता सम्पन्न गरिएको हो। कार्यक्रममा कालेबुङ लगायत सिक्किम, डुवर्स, गोरुबथान लगायतका विभिन्न स्थानहरूबाट 17 वर्ष मुनिका नानीहरूले सहभागिता जनाएका थिए। यस अन्तर्गत आज गायन अनि नृत्य एकल प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रमबारे बाल आवाज परिवारका संस्थापक शिवु छेत्रीले जानकारी गराएका छन्।
अगुवाई मिलाइसकेका छौँ। नोभेम्बर महिनाको 10 तारिक सायद हामीले सेमिफाइनल राख्नेछौँ र शुभकामना छ सबै नानीहरूलाई। यो सेमिफाइनल जो जो नानीहरू पुग्नुहुनेछ र प्यारेन्ट्स अभिभावकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
थम्पटक दुई सादरी अनि नेपाली भाषामा प्रसारित हुने डुवर्स टिभी च्यानलको आइतबार नगरकट्टामा उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको मुख्य अतिथिको रूपमा जलपाइगुडी जिल्ला परिषद सभाधिपति उत्तरा बर्मन उपस्थित रहेकी थिइन् भने विशेष अतिथिको रूपमा नगरकट्टा विधायक शुक्र मुण्डा, जलपाइगुडी जिल्ला परिषद मेन्टर अमरनाथ झा, नर्थ बेङ्गल विश्वविद्यालयका प्राध्यापक मोहन पी दाहाल, जलपाइगुडी जिल्ला परिषद सदस्य गणेश उराउँ, सलिना छेत्री, भूतपूर्व विधायक जोसेफ मुण्डा, नगरकट्टा पञ्चायत समिति कर्माध्यक्ष असिता बोस लगायत अन्य व्यक्तिहरू उपस्थित रहेका थिए। उक्त च्यानलको मुख्यालय नगरकट्टा नन्दु मोड नजिक रहेको छ भने सिलगढी CCN channel network मार्फत 106 नम्बर च्यानलमा 21 तारिकदेखि प्रसारण हुने भएको छ। प्रथम केही महिना डुवर्स क्षेत्रका विभिन्न जात गोष्ठीसित सम्बन्धित कभर न्युजहरू प्रसारण हुनेछ भने समाचार प्रसारण हुनुमा अझ केही महिना समय लाग्ने बताइएको छ। डुवर्स विभिन्न जात गोष्ठी अनि भाषा भाषी बसेको ठाउँ भएकोले यहाँ अनेकतामा पनि एकता पाइन्छ। यही सन्देशलाई जनजनमा पुर्याउने लक्ष्य अनि उद्देश्य डुवर्स टिभी रहेको छ। उक्त द्विभाषिक च्यानलका मुख्य कर्णधारद्वय समाजसेवी सञ्जय कुजुर अनि मनोज तामाङ हुन् भने यसलाई प्राविधिक रूपले प्रसारणमा ल्याउन डुवर्स केबल एसोसिएसनको अहम भूमिका रहेको छ। यसै अवसरमा उपस्थित समाजसेवीहरूलाई डुवर्स टिभीका निर्देशकद्वय सञ्जय कुजुर अनि मनोज तामाङले मोहन पी दाहाल, जेठा सुब्बा, ललित न्यायसुर, वरिष्ठ पत्रकार रूपेश शर्मा, चित्रकार अमिर सुन्दास, टाइका डुवर्स शाखा सचिव राम अवतार शर्मा अनि नेपाली जगतका प्रसिद्ध सुफी गायक पुष्पन प्रधानलाई सम्मान पनि जनाएका थिए।
বর্গরা রয়েছেন। তো এখানে আজকে যে টিভি চ্যানেল, ডুয়ার্সের টিভি চ্যানেলটা উদ্বোধন হলো, তাতে আমি খুব কারণ আমরা নিজেরাই সকলেই আদিবাসী সাদরি এবং নেপালি ভাষায় কথা বলতে পারবো।
प्रधानलाई सम्मान पनि जनाएका थिए। डुवर्सबाट नन्दु पौडेलको यो रिपोर्ट। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
त्रिपाई निवासी सीता प्रधान श्रेष्ठलाई कालेबुङ पुलिसले प्रताडना दिइरहेको माकपा नेता तारा सुन्दासले लाए आरोप। उक्त आरोप बेबुनियाद रहेको र सीता प्रधानको घर मामिलामाथि कोर्टबाट स्टे अर्डर आएको थाना प्रभारीको भनाई। सिक्किम विधानसभाको उपचुनाव शान्तिपूर्ण सम्पन्न। केन्द्र सरकार र राज्य सरकार मिलेर सिक्किमको विकास गर्ने मुख्यमन्त्री पीएस गोलेको भनाई। जनजाति मुद्दामाथि कुनै पनि पार्टी एवं सांसदले टेक्निकल रूपमा काम नगरेको विशाल राईले लगाए आरोप। यता भाजपा युवा मोर्चा 34 नम्बर समष्टिद्वारा कालेबुङ अस्पताल परिसरको सफाई अभियान सम्पन्न। अनि कालेबुङ गट ट्यालेन्टको क्वार्टर फाइनल सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
इन्कमिङ मात्र हो, आउटगोइङ छैन? म चाहिँ मानसिक रोगीहरूको उपचार गर्छु।
मलाई मानसिक रोगी भन्ठान्नुभयो हजुरले? मलाई बुझ्ने कोसिस गर अशेष, तिमीलाई यति माया गर्छु कि तर टाढिन पनि सक्दिनँ। I love you, Ashesh.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस।
अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire. And my favorite drink is human blood.
Oh my God.
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ, त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10 को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त, बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेछ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
खै के चलन हो यो गुरुङहरूको, धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै खुइ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फुल बनिदे म काँडा बनिदिन्छु, कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसक्यो भने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ सन्त्याल, अंश दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दसैँ अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना Vrindavan Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई।
यहाँ तपाईहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डे कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् Berlia Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up.
St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithil Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्।
मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong.
तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।